2020मा अनि मलाई यो डाइरेक्ट सेलिङको बारेमा म्यासेजहरू मिले। हेर्नुहोस्, भोको थिएँ, खान नपाएर भोको त थिएन, पेट चलिरहेको थियो, तर सपनाको भोको थिएँ। के को? मेरो सपनाको भोक कहिल्यै सकिनेवाला थिएन। हेर्नुहोस्, त्यस्तो भोक मेरो पेटभित्र, मेरो आत्मामा पसिसकेको थियो। मेरो सपनाको अगाडि मैले केही देख्थेन my friends. धेरैजना जिन्दगीमा आए, कसैले केही भने, कसैले केही भने, कसैले यो दिन्छु भने, कसैले यो गर्छु भने, कसैले मसँग बिहे गर तँलाई घर दिन्छु, गाडी दिन्छु भने, सब भने हेर्नुहोस्। तर म मेरो सपनाको भोको थिएँ। मैले मेरो लाइफमा कुनै चिजलाई आउन दिएन। हेर्नुहोस्, म लागिरहेँ, मेहनत गरिरहेँ। 2020मा मलाई मौका मिल्यो। म आज उहाँलाई गड मान्छु। जोरदार ताली बजाइदिनु होला भूमिराज उपाध्याय सर। एक अन्जान व्यक्ति my friends, social मिडियाको माध्यमबाट उहाँले मलाई बिजनेसको बारेमा बताउनु भयो, राइट। म सर्टमा बोल्नेछु। पहिलेदेखि आफूभित्र हुन्छ नि मान्छेमा, दुःख पाएको मान्छे धेरै कुरा बुझिआएको हुन्छ होइन। तपाईँको सुखमा भन्दा पनि दुःख जो रोडमा सुतेर आएको मान्छेमा धेरै एक्सपिरियन्स हुन्छ जिन्दगी, हुन्छ कि हुँदैन? धेरै अनुभव हुन्छ। त मैले उहाँलाई धेरै प्रश्नहरू सोधेँ, धेरै क्वेसनहरू मैले उहाँहरूलाई सोधेँ। हेर्नुहोस्, त उहाँले सम्झाउनु भयो। मैले सुरुवात गरेँ 2020 लकडाउनको बेला। जब बिजनेस गरेँ नि, मान्छेले के भन्छ थाहा छ? भाइ तिमी आफै कोरोनाले मऱ्यौ भने होइन, ल बिजनेस त गरौँला, तर तिमी नै मऱ्यौ भने कयौँ नेगेटिभिटी थिए। अरू दिमागमा अभियसली त्यो प्रश्न आउने समय पनि थियो। त्यो बेला घरदेखि बाहिर जान मिल्थेन। मैले सुरुवात गरेँ घरबाट मुम्बई बसेर my friends, गर्दै गएँ गर्दै गएँ। आज 4 वर्ष भयो। मान्छेले मलाई भन्थे, एक मान्छे जोडेर देखा मेरो नाम बदलिदिन्छु भन्छन् कि नै? त 1 लाख कमाएर देखा तेरो घरको जिन्दगीभरि पर्मानेन्ट नोकर बनिदिन्छु भन्छन् कि नै? मलाई भनेका थिए। त गाडी लिएर देखा जिन्दगीभरि तेरो गाडी मै धोइदिन्छु भन्थे। हेर्नुहोस्, यति च्यालेन्ज दिन्थे, यति कन्फिडेन्टको साथमा my friends. मैले तिनका कुरामा गएन। के के भने भने राइट, जो भन्ने लायक तपाईँका सुन्ने लायकका पनि छैनन्। हेर्नुहोस्, त्यति समेत त्यस्ता शब्दहरू पनि मैले सुनेको छु जिन्दगीमा। मेरो आमालाई गाली दिन्थे, कस्तो छोरा जन्माएछ पागल। यहाँसम्म पनि भएको थियो मेरो गाउँमा। मेरो गाउँको अङ्कलहरूले के भन्नुहुन्थ्यो, आफ्ना छोराहरूलाई भतिजाहरूलाई बम्बई नजानु भन्नुहुन्थ्यो। हेर्नुहोस्, किन? फल्नाले भेटायो भने बिगाडिदिन्छ, बुझ्नुभयो? बम्बई गयो भने काहीँ त्यसको सङ्गतमा गयो भने त्यस्तो लाभारिस बन्न सक्छ, त्यस्तो आवारा बन्न सक्छ। आज तिनै गाउँका मान्छेले के भन्छन् थाहा छ? छोरो होस् फलाना जस्तो होस् भनेर। त्यो रातारात चेन्ज आया हो त? होइन my friends. गर्दै गएँ गर्दै गएँ, एक घरबाट अर्को घर जान सक्दैन भन्थे, एक सहरबाट अर्को सहर छिरेँ, राज्य पुगेँ, एक राज्यबाट अर्को स्टेटमा बिजनेस पुर्याएँ। त्यसपछि देश कन्ट्री टु कन्ट्री जम्पिङ गर्न थालेँ। इन्डियाबाट नेपाल बिजनेस पुर्याएँ, नेपालबाट बाहिर देशमा लिएर गएँ, दुबई पुग्यो, साउदी पुग्यो, कतार पुग्यो, अमेरिका पुग्यो, जापान, कोरिया पुग्यो, England, Switzerland, what ever country. आज एक घरमा मात्र होइन, 34वटा देशमा बिजनेस छ। हेर्नुहोस्, 34 कन्ट्री। एकजना व्यक्ति जोडेर देखा नाम बदलिदिन्छु भन्थे। आज 100 भन्दा धेरै त यस्तो होला जो महिनाका लाखदेखि 5 लाख कमाउँछन् मसँग। हेर्नुहोस्, एक सिस्टम आज 1.5 लाखको परिवार बनेको छ my friends. आज जुन देशमा जान्छु कति सम्मान पाइन्छ। थाइल्यान्ड गएको थिएँ, थाइल्यान्डमा एयरपोर्टमा मान्छे सम्मान गर्न आउनु भएको थियो। हेर्नुहोस्, त्यहाँदेखि आएँ भियतनाम गएँ, त्यहाँ त्यस्तै भयो, स्विजरल्यान्ड गएँ, त्यहाँ त्यस्तै, जर्मनी गएँ, फ्रान्स गएँ, टर्की गएँ, इटाली गएँ। जुन देशमा गयो त्यो देशमा त्यो सम्मान पाइन्छ। हेर्नुहोस्, किनकि म त्यहाँ पुगेको छैन, म पुग्नुभन्दा पहिला मेरो बिजनेस पुगेको छ र त्यो बिजनेसबाट आज उहाँहरूले सपना पुरा गरिरहनु भएको छ। हेर्नुहोस्, यो सिस्टम, यो पावर इन्डस्ट्रीमा छ my friends. आज तपाईँलाई म भन्छु, लाख च्यालेन्जेस दिए पनि तपाईँ बिजनेस नछोड्नुलाई यदि सपना छ भने, के छ भने, यदि यो मनमा दिलमा अगर सपना जिन्दा छ भने, तपाईँको सपना यस्तो हुनुपर्छ कि जो इमोसनल हुनुपर्छ। हेर्नुहोस्, के हुनुपर्छ? म यो इन्डस्ट्रीमा टिकेको, म आज यहाँसम्म पुग्नुको पछाडि दुईवटा कारण छन्। हेर्नुहोस्, एउटा कारण त यो थियो, मैले कमिटमेन्ट गरेको थिएँ, जब भाडा नपाउँदा म कार नकिनेसम्म फर्किँदैन। र त्योभन्दा पनि डेन्जर इमोसनल अर्को मेरो ड्रिम थियो। मेरो आमा मेरो अङ्कलको घरमा जाँदै हुनुहुन्थ्यो, राइट, पक्की घर थियो उहाँको, अनि चप्पल लगाएर यसो माथि चढ्नु भएछ और मेरो अङ्कलले मेरो आमालाई डाँट्नु भएको थियो। म स्कुलबाट साइकलमा जाँदै थिएँ, मैले सुने, यो तिम्रो झुपडपट्टि होइन, यहाँ चप्पल लगाएर आउन पाइँदैन, दोबारा यो घरमा नआउनु, चप्पल लगाउने भए तल जाऊ भनेर मेरो आमालाई भन्नुभयो। साइडमै थिएँ, मैले सुने। हेर्नुहोस्, हातबाट किताब खसेका थिए मेरा, म सहन सकेको थिएन, बच्चा थिएँ। मनमा त एकचोटि क्रान्ति आयो, घरमा जान्छु, लालटिन उठाउँछु, त्यहाँभित्रको पेट्रोल ल्याउँछु र यसको घरमा आग लगाइदिन्छु। त्यही सोचले आफ्नो घरमा पनि पुगेँ। हेर्नुहोस्, त्यसपछि अर्को आत्माले भन्यो, बेटा बदला बदला उनीहरूसँग त्यो झगडा गरेर लिने होइन, बदला त लिनु छ तर बदलिएर लिनुपर्छ। के गरेर? बदलिएर बदला लिनुपर्छ भन्ने सोच मेरो दिमागमा आयो। हेर्नुहोस्, त्यसपछि मैले केही पनि भनेन। आमा घरमा आउनु भएको थियो, आमालाई हेरेँ, रुन मन लाग्यो, रोएँ पनि म भित्र एक्लै बसेर। आमालाई यो फिल हुन दिएन कि मैले सुनेको छु भनेर, तर मैले सब सुनेको थिएँ। हेर्नुहोस्, यो दुई इमोसनल ड्रिम मेरा थिए। एक, झुपडपट्टि भन्ने ठाउँमा महल बनाउनु छ भनेर। दोस्रो, जब पैदल हिँडेको थिएँ गाडी लिनु छ भनेर। 2023मा मैले जब गाडी किनेँ किया सेल्टोसको टप स्पोर्ट्स कार, र त्यसपछि मैले घर बनाएँ लगभग 80 लाख रुपियाँको, तब मात्र म नेपाल फर्केको थिएँ, आफ्नो गाउँ फर्केको थिएँ। र आज बदला कसरी लिए थाहा छ? बदला कसरी लिए थाहा छ? आज जसले भन्नुभएको थियो नि, उहाँ मेरो घरमा गएर टिकटक बनाउनुहुन्छ है। बदला लिनु छ त हामीले त्यसरी बदला लिने हो। झगडा गर्ने हो र कसैलाई गाली गर्ने हो र कसैलाई डिमोटिभेट गर्ने हो र? नो, बदला लिनु छ के गरेर? आफूलाई बदलेर। उसलाई बदल्न सकिँदैन। हेर्नुहोस्, दुनियाँ बदल्न जरुरी छैन हामीलाई, हामीले ठेक्का पनि लिएका छैनौँ र हामी आफ्नो